मेरो थोपडामा केटी मान्छे मर्छ। म राम्रो कि मेरो जवानी।
त्यो देख्दै त्यो ठुटे जस्तो मान्छेले के मन पर्यो होला यार केटीहरूले।
आउनु मात्र जान्ने, हेर्न जान्ने भयो क्या म त।
बिचरा तपाईँको बुढीलाई कति दुःख होला त्यसो भए।
बुढा सासूलाई
तपाईँ बनाउन मात्र जान्ने, तपाईँ स्याहार्न नजान्ने, अबदेखि नदिनु भन्छु म। ल सोफिया फुल।
के छ हौ सामदिनी?
ठिक ठिकै भनौँ।
खानासाना खाएको त?
खाना खाएर आएको। अनि के छ सम्धिको खबर?
ठिकै छ। काती आँधेरोमा बासेको त?
के गर्नु, चिमले हारेपछि यस्तै हो।
तिमीले अरे छोरी खै सम्झिन?
हजुर?
छोरी कता गयो त?
को कता गयो अरे?
छोरी कता गयो?
को?
छोरी, छोरी।
ए, छोरी त सुतेर बसेको छ हौ। छ्या, मेरो काम।
तपाईँ कता, काठमाडौँमा कि उता?
म अहिले घरमै छ, काठमाडौँमा अलिक 3-4 दिन टाइम लाग्छ होला जसो, आउनेवाला जसो।
अहिले तपाईँ काठमाडौँमै हो?
होइन होइन, म घरमै हो। 3-4 दिनमा चाहिँ आउनु सोचेको छ।
अनि के छ, कता हुनुहुन्छ त नि हामी श्रीमान कता हुनुहुन्छ?
श्रीमान पनि डङरङ्गै सुतिरहेको छ हौ।
अनि कसरी बितिरहेको नानीहरू हल्ली चल्नेहरू?
कसरी बित्नु, बच्चालाई खाना खुवाउने, गु सोर्ने।
आज हाम्रो पनि बच्चाले छेरेको रहेछ, दाँत निकालेर छेराएर चाहिँ दिमाग खराब, मलाई सोर्न मात्रै हात तले जाउँ उताले चाहिँ भन्ने म त।
होइन, त्यो दाँत आउने टाइममा त्यस्तै हुँदो रहेछ, बेसी झगडा गर्छ।
के गर्नु, अहिलेसम्म बच्चाको त गुद भएन मैले यार। पाउन मात्र जान्ने, हेर्न जान्ने भयो क्या म त।
बिचरा तपाईँको बुढीलाई कति दुःख होला त्यसो भए।
बुढी कि बुढी?
बुढीलाई हो, बुढीलाई कति गाह्रो होला अन्त।
श्रीमतीलाई होइन, श्रीमतीलाई, सासूलाई।
तपाईँ बनाउन मात्र जान्ने, तपाईँ स्याहार्न नजान्ने, अबदेखि नदिनु भन्छु म। डबल ट्याप, माया।
के नदिनु?
माया हौ।
सम्झिनु धेरै बोला छ नै। सम्झिनी मैचाङले हाँसायो। अबदेखि नदिनु भन्छु यार, के भनेको यार, मैले यसलाई कसरी बुझाउँ यार?
तपाईँले जसरी बुझ्छ त्यसरी बुझ्नु, अब मैले के भन्नु?
कति हाँसाएको त गइ बिस रोज। अया, मैचाङ
भर्खर आएको गाइस, मेरो क्यामेरा चाहिँ क्लियर देखेको छैन क्या हो साथीहरू?
ठिकै छ त हौ, ठिकै छ, तर अलिक कोठा अँधेरो जस्तो लाग्यो।
कुलमान घिसिङले हारेकोदेखि म त अँध्यारोमा बस्न थालेको।
अनसन हो क्या हो?
हजुर, त्यस्तै भनौँ।
भनेपछि पहिला उज्यालो बस्नुहुन्थ्यो?
हजुर।
खै के गर्ने यस्तै जिन्दगी। अर्को चुनावमा तपाईँ उठ्नुहोस् ल।
म त नउठ्ने, म त बाँच्ने खाने। उठेर के हुन्छ?
मैले जुरुक्क उठ्नु भने होइन यार, चुनावमा उठ्नु भनेको।
नउठ्ने म त। खाटमै सुतेर बस्ने साथीहरू।
हजुर?
खाटमै सुतेर बस्ने हो, नउठ्ने।
अरे यार, कहाँ से आते हैं ये लोग? आजकल नयाँ भ्लग आएन मैचाङजी?
नयाँ भ्लग त आएको छ, आज भर्खर हालेको छ।
ए।
त्यही त।
मेरो पनि म्युजिक मेरो पनि म्युजिक भिडियो आउँदैछ नि।
बच्चा आइसक्नु भयो, आइसक्यो।
आइसक्नु मतलब?
होइन, लाइक सुटिङ गरेको चाहिँ मैले देखेको थियो, तर म्युजिक भिडियो त मैले भेटेको छैन।
अब आउनु लाग्यो, अब आउनु लाग्यो।
ए, ओके, ओके, ओके। सो हाम्रोमा 1K जना भर्खरै जम्मा भएको छ साथीहरू। यो चाहिँ मेरो फर्स्ट गेम हो। अनि सो सबैजनाले हेर्नु होला। कस्तो आम्बो, सम्धि त हिरो भएछ आम्बो। हुँदा हुँदै टिकटकबाट हिरो भयो तपाईँ।
अनुहार त खासै राम्रो हो नि, त्यही पनि केटी मान्छे मार्छ। मेरो रूप त खासै राम्रो थिएन के माइचाङजी, तर केटी मान्छे मेरो यो थोप्रामा किन मार्छ हौ?
खै किन किन?
मेरो थोप्रामा केटी मान्छे मार्छ। म राम्रो कि मेरो जवानी?
के को जवानी? त्यस्तो त्यो देख्दै त्यो ठुटे जस्तो मान्छेले के मन पर्यो होला यार केटीहरूले। रुखको ठुटे जस्तो छ हौ तपाईँ त।
केटी मान्छे त केटी मान्छेले बच्चा बच्ची पाइसकेपछि बुढो देखिन्छ। म त झन् पनि झिल्के भइरहेको छ।
तपाईँलाई त्यस्तो लागेको मात्र हो, तपाईँ जस्तोको त्यस्तै हुनुहुन्छ।
तर मैचाङजीले पनि टक्क बच्चा एकातिर राखेर मेकअप गरेर भने त हिरोनी देखिन्छ होला हौ। के खासमा मैचाङजी?
होला होला, ल गरौँला नि कुनै दिन तपाईँ र म, तपाईँ हिरो म हिरो नि हो कि।
सम्झी सम्झिनी भन्ने अनि छोइन भने पाप लाग्छ, म त हुन्न हौ।
के हुन्छ त अन्त, सम्झीले सम्झिनीले झिस्काउनु मिल्दैन? अचम्म।
पाप लाग्छ यार। कहाँ
ए हुँदैन।
सम्झीलाई सम्झीलाई घुरेर त हेर्न मिल्दैन, अनि कहाँ छुने कुरो हौ, जिस्काउने हौ।
ए म त हेरेको हेरेको कोटाको कोटाकै गर्ने हो साथीहरू।
पछिबाट फेरि सम्झीले बन्चर लिएर आउला है।
आउँदैन हौ, त्यस्तो छैन।
डर पो लाग्छ त मलाई त।
केही नगरे नि ट्याप ट्याप गरौँ है। 1300-1400 जना जम्मा भइसकेको छ, मजाले घाउ सुनेछ हाँस्या छ यार।
अनि नानी कति वर्षको, कति महिना भयो?
नानीले अहिले 7 मन्थ भयो।
हाम्रो 7 महिनामा अब 17 गते ठ्याक्कै 10 महिना पुरा।
ए अब हिँड्नु थाल्यो होला नि बाबु त?
बामे सर्छ, बामे।
कता कता जान नदिनु नि, फेरि अर्कोसँग लाग्ला।
ए
फेरि तपाईँको छोराले दायाँ बायाँ गर्यो भने मेरो छोरी रुन्छ। आमा।
दायाँ बायाँ होइन, एकदम बाठो रहेछ हाम्रो छोरा त।
हो र, मेरो छोरी पनि त्यस्तै छ।
अस्ति हामी वरिपरि बसेको बेलामा त बोतलको ढक्कन, के अरे बोतलको त मिनरल वाटरको त ढक्कन म घाँटीमा अड्काएर यार, दिमाग खराब।
आमा, एकदम त्यो सिक्काहरू त्यस्तोहरू एकदम जोगाउनु पर्छ नि।
धन्न उति निकाल्नु न। त्यहाँदेखि त मैले त टिकटकबाट कमाएको पैसाले भ्याक्युम क्लिनर किनेर आएँ। सम्झीलाई कोट्टा कोट्टा गर्छु अरूलाई।
के गर्नु, म त टिकटकबाट कमाएको पैसाले कट्टु किन्छु बस्छु सम्धि छोरीलाई हो। तपाईँले त्यस्तो किनेछ, मैले त कट्टु किन्छु लगाइदिन्छु टिकटकबाट कमाएको पैसाले। ल गाइसहरू यहाँ कट्टु किन्न पैसा फ्याला भयो कमान।
अनि छोरीलाई ठुलो भएपछि कहाँ विश्वास। अनि छोरीलाई भविष्यमा के बनाउने?
खै अब त्यसले के भन्छ भन्छ त्यही भन्दा नि।
केही त योजना होला नि, यस्तो मेरो छोरी यस्तो छ भनेर।
खै त्यस्तो केही योजना छैन, यत्तिकै अब मिस्टेकले भएको कुरा के गर्नु। अब हामीले भनेको बाटोमा कहाँ हिँड्छ अहिलेको बच्चाहरू।
मिस्टेकले।
आइहाल्यो आइहाल्यो। नानी सानो न हौ, कता फर्केको? Everyone double tap गरौँ है।
मिस्टेकले।
做专业的原因吗？
आया।
我做专业的原因吗？
बच्चाको सामुन्ने कहिले पनि नभन्नु होला यस्तो कुरा यार। हामी त मिस्टेकले होइन है, हामी त फुल्ली प्लानिङ गरेरै हो।
भनेपछि प्लानिङ गरेर नै। लु ठिक छ ठिक छ।
डक्टरको सल्लाह लिएर हामी त पाएको हो।
अन्त बच्चा पाउनुले पनि के डाक्टरको सल्लाह लिनुपर्छ? त्यो त यतिकै हुने कुरा हो नि, कसको सल्लाह लिनु?
कसको सल्लाह लिन्छ नि? यत्तिकै हुने कुरा।
अनि त गाइसहरू सल्लाह लिएर बनाएको रे हो, किन सल्लाह लिनु पर्यो? अनि सम्धि यो सल्लाह लिँदाखेरि चाहिँ कसरी लिनुभयो थोरै भन्नु मिल्छ?
होइन, अब त्यस्तै त हो, के भनौँ, म लाजमा रेकर्ड गरेर हाल्छन् मान्छेले।
जिस्काइदिएको साथीहरू, आइहाल्यो।
यस्तो हो अब।
लाज लाग्छ यार।
आइहाल्यो। होइन, कतिपय मान्छेहरूले मलाई भन्छ कि म त डाक्टरको सल्लाह लिएर मात्र बच्चा पाउने भन्छ कि, यति वर्षपछि उति वर्षपछि भन्छ कि साथीहरू, त्यही भएर।
सल्लाह भन्दा पनि डक्टरले चाहिँ अब जुन छोरी मान्छेको एउटा पिरियड हुन्छ नि त, महिनावारी, अब यो पछि त्यो पछि कति दिनपछि यस्तो बच्चा पछि समान हुन्छ नि त।
हजुर हजुर।
हो, यो छोरी मान्छेको पिरियड पछि यतिदेखि यति बेलासम्म चाहिँ बच्चा बस्छ है, बुढाबुढीसँगै बस्नु मन लाग्दैन।
ठिकै छ साथीहरू, यसलाई सकारात्मक तरिकाले सोच्नु होला।
अइया, कति हँसाएको यार।